भनेको छ हेर, how much mass है, कति mass can be lift by a weight lifter on the surface of the moon। मसँग एउटा वेट लिफ्टर छ अरे, यहाँनिर एउटा वेट उठाउने खालको वाला मेसिन छ अरे। त्यो मेसिनलाई मैले लगेर मुनमा लगेर छोडिदिएँ अरे है, वेट लिफ्ट गर्नको लागि। If he can lift 100 kg on the earth है, त्यो वेट लिफ्टरले यहाँ हाम्रो अर्थमा चाहिँ 100 केजीसम्मको मास उठाउन सक्थ्यो रे है। त्यसलाई लगेर मैले मुनमा लगेर छोडिदिएँ। मुनमा लगेर छोडिदिएँ भने पछाडि अब त्यसले कति मास उठाउन सक्छ, लिफ्ट गर्न सक्छ भनेर हामीलाई क्वेसन सोधेको छ। क्वेसनले सोधेको त्यही हो। अर्थको सर्फेसमा 100 केजीसम्म मास उठाउन सक्थ्यो र त्यसलाई मैले मुनको सर्फेसमा लगेँ भने पछाडि मुनमा गएर त्यसले कति मास लिफ्ट गर्न सक्छ, त्यही क्यालकुलेट गर भनेर भनेको छ क्वेसनले है। ल, अब फर्स्टमा M1 भनौँ है, मास फर्स्टमा लिफ्ट गरेको वाला मास अफ the object कति छ? 100 केजी हो नि त हो। मास अफ the object कति छ? 100 केजी छ। 100 केजी उठाउन सकिरहेछ M1। M1 मास भनेको 100 केजी उठाउन सक्यो। र अर्थमा एक्सेलेरेसन ड्यु टु ग्राभिटी कति छ? 10 meter per second square छ है। Weight can be lifted at the surface of the earth, अर्थको सर्फेसमा त्यसले उठाउन सक्ने वेट भनेको कति हुनुपर्छ? फर्मुला अनुसार M1 times जी हुने भयो है। M1 जी अथवा एमजी भन्छौँ हामी। अब सुरुमा अर्थमा उठाउन सक्ने मासलाई M1 भनेर भनिरहेका छौँ। M1 value मसँग कति छ? 100 छ। जीको भ्यालु मैले 10 राख्दैछु क्या मजाले। 9.8 राखे नि हुन्छ, तर 9.8 राख्दा लफडा धेरै हुन्छ, त्यही भएर 10 राखिदिने है। अनि यो गर्दा 1000 न्युटन आयो। यो त कहाँ हो? यस्तो कारनामा भएको कहाँ हो यो? एट अर्थमा यस्तो कारनामा भएको रहेछ है। अर्थमा त्यसले 1000 न्युटनसम्मको वेट लिफ्ट गर्न सक्दो रहेछ। यसलाई W1 भनेर भनेको छु मैले है, यसलाई W1 भनेर भनिरहेको छु। देयरफोर W1 भनेको मेरो कति भयो त? यति भयो। अनि त्यसै गरी मुनको सर्फेसमा गयो भने पछाडि एक्सेलेरेसन ड्यु टु ग्राभिटी है, एक्सेलेरेसन ड्यु टु ग्राभिटी मुनको कति हुन्छ? ग्राभिटी एट मुन भनौँ अझ, moon GM equal to 1.67 meter per second square। यो भ्यालु तिमीहरूलाई याद गर्नुपर्छ भनेर मैले भनेको थिएँ अस्ति। यो भ्यालु कुनै ठाउँको दिएको हुन्छ, कुनै ठाउँमा दिएको हुँदैन। अब कुरा के आयो भनेदेखि अर्थको सर्फेसमा कुनै पनि वेट लिफ्टरले जति वेट लिफ्ट गर्न सक्छ नि, मुनमा लए पनि गर्ने त्यसले त्यति नै हो। हेर, वेट लिफ्ट त कति हो? त्यति नै गर्ने हो। अब वेट सेम लिफ्ट गर्न सक्छ। अब मास अर्थको सर्फेसमा तिम्रो एक्सेलेरेसन ड्यु टु ग्राभिटी धेरै हुन्छ, धेरै हुन्छ। त्यो कारणले गर्दा तलतिर बढीतिर लोड पाइरहेको हुन्छ, तानिरहेको हुन्छ, त्यो भएर धेरै लिफ्ट गर्न सक्दैन। तर त्यही अब्जेक्टलाई मुनमा लगेर मैले राखेँ भने पछाडि अलिक धेरै लिफ्ट गर्न सक्ने भयो है। वेट लिफ्ट तिन दुईवटा इक्वल हुने भयो। अब यहाँ इक्वेसनहरू हेर है, वेट लिफ्ट मुनमा जति गर्न सक्छ है, अर्थमा जति गर्न सक्छ त्यति त मुनमा त गर्दैन होला पक्कै पनि, त्योभन्दा धेरै लिफ्ट गर्न सक्छ। किन? मैले भनिहालेँ, धेरै फोर्सले ताने आउँदो रहेछ अर्थमा है। अर्थमा चाहिँ धेरै फोर्स लगाएर ताने आउँदो रहेछ। तर त्यही अब्जेक्टलाई मुनमा मैले लगाएँ भने पछाडि त मुनमा त के गर्छ? मुनको ग्राभिटी थोरै छ, त्यो भावनाले थोरै फोर्स लगाएर तान्ने भयो। थोरै फोर्स लगाएर ताने पछाडि के हुने हो त? थोरै उठाउने होला पक्कै पनि। त्यस्तो कुराहरू भयो है। ल, मुनको सर्फेसमा गयो भने त्यो अब्जेक्टले के गर्दो रहेछ? अलि धेरै उठाउन सक्ने भयो। अर्थको सर्फेसमा थोरै उठाउँछ, तर मुनको सर्फेसमा गएर अलि धेरै उठाउने भयो। त्यो धेरै उठाउने भने कति मास लिफ्ट गर्न सक्छ त त्यसले भन्ने कुराहरू आयो है। त्यो कति मास लिफ्ट गर्न सक्छ भन्ने कुरा यहाँबाट हामीले क्यालकुलेसन गर्छौँ। ल हेर त, वेट लिफ्टेड एट अर्थ, अर्थमा जति उठाउँछ, वेट लिफ्टेड एट मुन, मुनमा गएर त्यति नै वेट उठाउने भयो है। वेट मासको कुरा होइन, मास चाहिँ तलमाथि धेरै होला, तर वेट चाहिँ के गर्दो रहेछ? सेम लिफ्ट गर्दो रहेछ। अब मैले वेट लिफ्टेड एट अर्थमा त के हो? 1000 नै हो। मुनमा के हो? M2 भनेको के हो? मास लिफ्टेड एट मुन हो। यहाँनिर लेख्नुपर्ने, let M2 be the mass lifted at moon भनिदिउँ न है। मास लिफ्टेड एट मुन भयो। ल, M2 भनेको कति भयो त? अब मेरो M2 मलाई चाहिएको छ हो। 1000 equal to M2 times GM भनेको acceleration due to gravity at मुन हो। त्यही भएर 1000 equal to M2 times 1.67 भयो। अनि अब थाउजन्डलाई 1.67ले डिभाइड गऱ्यो भने पछाडि 598.60 हुन्छ। अथवा 1/6 टाइम्स भन्दा बढी राखौँ हामी, 1/6ले मल्टिप्लाई गऱ्यो भने पछाडि फेरि कति हुन्छ त? सिक्सले थाउजन्डलाई मल्टिप्लाई गर्न जान्छ, त्यसपछि 9.8ले डिभाइड गर्छौँ अथवा 10ले डिभाइड गर्छौँ। त्यो गर्दाखेरि के हुन्छ? 600 न्युटन आउँछ। अब तिमीहरूले यहाँ माथि जीको भ्यालु 9.8 राखेको हुन्थ्यो भने पछाडि 683 something, ए 583 यस्तै यस्तै समथिङ समथिङ आउँछ है। 583 यस्तै यस्तै भेल्यु आउन सक्छ। त्यो भेल्यु आयो भने पनि डराउनु भएन। ल, कुरोकानी त्यस्तो भयो है। ल, यसको न्युमेरिकल हेर, जानिन्छ होला नि, त्यस्तो समस्या नहोला नि। ल, जोइन गर्दैछ डाकाहरू। यो न्युमेरिकल सकियो है, यो न्युमेरिकल सकियो। अब अर्को एउटा न्युमेरिकल अलिक तलतिर जाउँ। यहाँ तलतिर अहिले मैले टाइप गरेको न्युमेरिकल रहेछ, त्यो टाइप गरेको न्युमेरिकल हेरौँ। An object of mass 50 kg is placed on the distance of 80 kilometer from the center of the earth. सुरुमा एउटा अब्जेक्टलाई के गर्यो अरे भनेदेखि 6400 किलोमिटर भनेको अर्थको रेडियस हो, त्यो भनेको अर्थको सर्फेसमा लगेर सानो 50 किलोको मास भएको अब्जेक्टलाई लगेर सुरुमा राख्यो अरे है। यसले भनेको कुरा त्यही हो है। सुरुमा लगेर 50 किलो मास भएको अब्जेक्टलाई कहाँ लगेर राख्यो अरे भनेदेखि अर्थको सर्फेसमा लगेर राख्यो अरे। राखिसके पछाडि अब के भयो अरे भनेदेखि find the weight of the object, त्यो अब्जेक्टको वेट निकाल when it is place on the यति kilometre from the earth center है। अर्थको सेन्टरबाट चाहिँ के गर्यो अरे भनेदेखि यति 9900 किलोमिटर माथि लगेर राख्यो अरे। फेरि लगेर राख्दाखेरि त्यहाँनिर के बन्छ त्यो निकाल भन्छ अहिले। जस्तो यो हाम्रो के भयो? अर्थ भयो हो। अनि त्यस पछाडि अब यहाँ सेन्टर होला, सेन्टरदेखि यहाँ सर्फेससम्म यति भयो। अनि यहाँनिर हो के यसले लगेर राखेको हेर है, यो अर्थको के भयो त? सर्फेस भयो। यहाँनिर लगेर के गर्यो त? त्यो अब्जेक्टलाई लगेर राख्यो अरे। त्यहाँनिर लगेर राख्यो भने पछाडि यहाँनिरको किलोमिटर कति हाम्रो? 9900 किलोमिटर भनेको माथि हो। अब मैले के गर्दैछु भनेदेखि यो मेरो के हो? आर हो, यो मेरो आर हो। त्यसै गरी यहाँनिर मेरो के हो त? यो सर्फेसदेखि चाहिँ हाइट हो उनलाई है, अथवा स्मल एच भन, जे भन्न मन लाग्छ भन, स्मल एच हो है। तर यो र प्लस यो दुईवटै दिएको छ यहाँ क्वेसनले, त्यो कुरा एकदम ख्याल गर्नुपर्छ। फ्रम the centre भनेर भनिरहेको छ नि हो। फ्रम the centre भनेको हुनाले यहीँ तलदेखि नै कहाँसम्मको दिएको रहेछ? माथिसम्मको दिएको रहेछ। भनेपछि उसले डाइरेक्ट के दियो मलाई? Are plus H अथवा त्यसलाई डी भन्दा पनि हुन्छ, त्यो दियो है। अब यो ठाउँमा मैले के निकाल्नु पर्ने छ? वेट अफ the object निकाल्नु पर्ने छ है। यो ठाउँमा मलाई के चाहिएको छ? वेट अफ the object निकाल्नु पर्ने छ। यो ठाउँमा वेट अफ the object निकाल्नु पर्ने छ। हेर्दै जाऊँ सल्युसनमा। मास अफ the object दिएको छ मलाई 50 kg, radius of the earth पनि दिएकै छ, त्यो सर्फेसमा राख्ने भने रेडियस अफ अर्थ यही त हो है। अनि त्यसै गरी अर्को कुरामा जाउँ। अब अर्को कुरा भनेको distance from the center, D अथवा यसलाई डीलाई नभनेर तिमीलाई होइन म त्यस्तो कहाँ भन्छु भन्छौ भने are plus H भन है। डिस्टेन्स फ्रम the centre, यहाँ सेन्टरदेखि लिएर माथि टपसम्मको हाइट कति रहेछ त? टोटल डिस्टेन्स कति रहेछ? 9900 किलोमिटर रहेछ। मैले त्यसलाई केमा लगेँ? मिटरमा कन्भर्ट गरेँ। किलोमिटरलाई मिटरमा कन्भर्ट गर्न नजान्ने नमुनाहरू सिक राम्रोसँग, 9 क्लासकोमा जोइन गर है। किलोमिटरलाई मिटरमा कन्भर्ट गरेर तिनवटा जिरो हुने भए, पावर मैले तिनवटा थपेँ है त। वेट अफ the object सोधिरहेको छ मलाई, डब्लु एट कहाँ हो? Weight of the object at height यहाँनिर हो है, यहाँ माथिको हाइटमा मलाई वेट सोधिरहेको छ। त्यसै गरी now we know G at the earth surface, अर्थको सर्फेसमा जी कति हुन्छ त्यो निकालौँ फर्स्टमा है। जी इक्वल टु कति हुने भयो? जिएम बाई are square हुने भयो, गर्दा 9.8 आउँदो रहेछ। अब यो कहिले भन्दैन, कहिले लागिरह होला, सर मलाई थाहा त थियो, पहिल्यै थाहा थियो नि त 9.8 हुन्छ भन्ने कुरा त, 9.8 हुन्छ भन्ने कुरा त पहिल्यै थाहा थियो, के खाना निकालिरहेको काम न काज भनेर भने होला, मनमा नै त्यही सोचिरह होला, मुखले भन्न नसके पनि। त्यो किन निकाले हो भनेदेखि है। त्यहाँ त दिएको त छैन, तर हामीले निकाल्यौँ। निकाल्नुको पछाडिको उद्देश्य के हो भनेदेखि त्यहाँ हामीलाई मास अफ the earth दिएको छैन। मास कहीँ दिएको छ र? छैन। अनि त्यसै गरी अर्थको सर्फेसमा जी यति हुन्छ भनेर भनेको छ र क्वेसनले कहीँ भनेको छैन, गिभनमा छ? छैन। नभएपछि के गर्ने त? अनि के हावापारामा यत्तिकै लेख्न पाइन्छ र? पाइँदैन नि। नपाएको हुनाले मैले क्यालकुलेसन गरेर निकालेको है। कहिलेकाहीँ त्यस्तो पनि समस्या आइलाग्छ, क्यालकुलेसन गरेर निकाल्न पर्ने पनि हुनसक्छ है। हाम्रो जस्तो यो केसको लागि ननिकाल्दा 9.8 लेख्यो भने मिस्टेकै चाहिँ हुँदैन, तर निकालिदिउँ है। निकालेपछि 9.8 आयो मेरो। अब यसमा को क्यालकुलेसनको लागि खासै मैले टाइम वेस्ट गरिनँ, हिजो पनि यो गराएको छु मैले। 6.67 र 6 मल्टिप्लाई गर, डिभाइडेड बाई 6.4को होल स्क्वायरले डिभाइड गर, अनि एउटा पोइन्ट राख, अनि त्यसपछि 10 to the power -11 र 10 to the power 24को calculation गर। 10 to the power 6 times 2 12 हुन्छ, त्यो 12लाई माथि लैजाऊ है। अनि again g at 9900 kilometer from the earth center, अर्थको सेन्टरबाट 9900 किलोमिटर माथि जी के हुन्छ त्यो निकालौँ। एकछिन है, यो फर्मुला लगाए नि हुन्छ, नत्र जी निकाल्नलाई जी थाहा भए पछाडि हामीले अर्को फर्मुला पनि छ नि हामीसँग, थाहा छ कि छैन? ल पहिले यो तरिका बुझाउँ न है। 9900 किलोमिटर माथि मैले एक्सेलेरेसन ड्यु टु ग्राभिटी जी निकालेँ, g equal to GM by D square है। यहाँनिर आर प्लस एचको होल स्क्वायर लगाउँदा नि पायो। डीको ठाउँमा के रहेछ अरे? आर प्लस एचको होल स्क्वायर। यहाँनिर डी नराख्ने हो भने पछाडि आर प्लस एचको होल स्क्वायर हुने भयो। आर प्लस एच भनेको मेरो कति छ? 9900 किलोमिटर छ। डाइरेक्ट त्यो राख्दै मैले यसरी मेरो जीको भ्यालु आइहाल्यो। यहाँनिर जीको भ्यालु आउने बित्तिकै त weight W equal to mg dash है। जी ड्यास गर्नु पऱ्यो नि त, जी ड्यास नयाँ हो, त्यही भयो। अब जाउँ नेक्स्ट मेथड, यसैको नेक्स्ट मेथडमा जाउँ। G dash equal to हामीले के पढाएको थियो? R divided by R plus h पढिरहेको थियो। तर यहाँ अगाडि ब्राकेट भन्ने नामको चिज पनि राख्न पर्ला, पुरा गडबड भयो है। फर्स्टमा ब्राकेट राखौँ, अनि त्यसपछि बल्ल यसलाई यस्तो गराउँ, एउटै रहेछ कुरो। माथि R divided by R plus h, bracket close गरौँ, अनि यसको होल स्क्वायर। ल अब तिमीले हेर त, यो फर्मुला लगाएर पनि जिडिएस निकाल्न सक्छौ, एउटै फर्मुलाबाट निस्किन्छ, केही पनि चाहिँदैन, सिर्फ एउटा आर चाहिन्छ, अर्को आर प्लस एच चाहिन्छ। आर भनेको कति छ मसँग? 6400 किलोमिटर छ। तल यो कति छ? आर प्लस एच कति छ? 9900 किलोमिटर छ हो। भनेपछि यो दुईटा चिज राखेर डाइरेक्ट एउटै फर्मुलाबाट इजिली क्यालकुलेसन गर्न सकिन्छ। योबाट डाइरेक्ट गऱ्यो भने पछाडि which is equal to कति आउनुपर्छ? 4.08 चाहिँ नआउला, अलि यस्तै यस्तै आउला है, यस्तै यस्तै आउला। एक्ज्याक्टली आउँछ भन्ने चाहिँ हुँदैन है, अलिकति तलमाथि हुन्छ, क्यालकुलेसनमा पोइन्ट यताउता तलमाथि परि नै हाल्छ। ल यो तरिकाले गर्दा पनि हुन्छ है, यो तरिकाले गर्दा पनि हामीले सोल्युसन निकाल्न सकिन्छ यसको इजिली। त्यस्तो कुराकानी भयो। त्यसै गरी रेडियस अफ the earth, यो क्वेसनको सोल्युसन यति नै भयो। कसैलाई केही समस्या छ यसमा? छैन भने नेक्स्ट क्वेसन हेर। Calculate the mass of the earth, अर्थको मास निकाल भनिरहेको छ। If the radius of the earth is यति एन्ड जी।